अब तेरो बिहे गरिदिन पाए मेरो पनि जिम्मेवारी पुरा हुन्थ्यो। हुन्न नभने बहिनी, तँलाई लाउरे बाको छोरा ठाकुको लागि तेरो हात माग्न आएको छ। फेरि आफ्नै गाउँ सबै चिने जानेको, तेरो लागि राम्रै होला भनेर मैले त हुन्छ भनी वचन दिएको छु।
दाइ।
सधैँ छुटी जाने होइन, तिहारमा भेट हुन्छ। तिजमा चेली आइनौ भने माइती आँगन रुन्छ
लाउरे बा, उसको लागि म बा भने पनि, आमा भने पनि, दाइ भने पनि म एउटै हो।
बहिनी, माइती आँगन रुन्छ।
म यो भारी बोकेर दुःख गरेर उसलाई मैले राम्रोसँग
थुक्क सपना पो रहेछ।
छोरी, अब पढाइ सुरु हुने बेला भएन र?
हुन त लाग्यो बुवा, तर सोभियुको चुनावको कारण खासै पढाइ हुँदैन। फेरि मलाई राजनीतिमा त्यति चासो लाग्दैन, त्यसैले चुनावपछि अर्को महिनातिर जानु पर्ला।
मैले तिमीलाई दुःखै गरेर पढाएको छु, यो कुरा तिमीलाई पनि थाहै छ। तिमीले पनि दुःखै गरेर पढेको छौ। अब बुढेसकालमा एउटै इच्छा छ।
के इच्छा? बिहे गरिदिने? त्यो त सबै बाबुआमाको इच्छा हुन्छ नि।
म बुढाको छोरा भने पनि छोरी भने पनि तिमी एउटै हो। बेलैमा तिम्रो बिहा गरिदिन पाए, खुट्टाको पानी खाएर मर्न पाए स्वर्ग गइन्थ्यो कि।
तर मैले भनिदिएको छु, मलाई अहिले बिहे गर्नु छैन। पहिले पढाइ सकिन दिनुहोस्। पढाइसकेपछि तपाईँले जहाँ भन्नुहुन्छ त्यहीमा हाँसी हाँसी जान्छु, तर 2 वर्ष कुर्नुपर्छ।
होइन, मेरो कुरा त्यो होइन। तिमीलाई जति पढ्न मन लाग्छ पढ, तर तिमीले पढेर जानेको कुरा यही गाउँमा गाउँलेहरूलाई सिकाउ पो भनेको त।
हुन्छ नि बाबा, तपाईँले भन्नुभएको जस्तै हुन्छ, चिन्ता नमान्नुहोस्। पढाइसकिएपछि म गाउँकै सेवामा जुट्नेछु।
अहिलेसम्म पनि आएन, अबेला भइसक्यो, एकछिन बस्नु पर्यो।
के हो गोरे, त त मजाले बसिरहेको छ नि।
कति ढिलो गरेको ठुटे, वनमा जान ढिलो भइसक्यो यार।
आज घाँस काट्न वनमा जाने हो त?
किन र ठुटे?
तेरो लागि एकदम खुसीको खबर लिएर आएको छु। त्यो खबर सुनेपछि त वनतिर होइन घरतिर जान्छस्।
के खबर हो त्यस्तो ठुटे, छिटो भन्न त।
दीप सरले भन्नुभएको आज एसएलसी को रिजल्ट आयो अरे। तेरो बहिनी माया एसएलसीमा पास भएछ, त्यो पनि फर्स्ट डिभिजनमा।
साँच्चै हो र ठुटे, तैँले ढाँटिस् के हो?
ल साँच्ची त हो नि, दीप सरले भन्नुभएको।
आज मैले मेरो बहिनीलाई पढाएर राम्रो काम गरेछु।
एसएससी होइन दाइ, एसएलसी भन्नु न। यो भनेको 10 कक्षा सकिएको। अब यो पास भयो भने स्कुल पढेर सकिन्छ अनि क्याम्पस जानुपर्छ।
पास त हुन्छस् होला नि।
पास मात्रै, फर्स्ट डिभिजन नै होप गरेको छु। मेरो पनि सपना छ, एक दिन धेरै पढेर मेरो दाइलाई खुसी राख्नेछु।
त्यसो भए हिँड ठुटे जाम, यो खबर मेरो बहिनी मायालाई सुनाउनु पर्छ।
ल त जाम।
यो कुरा थाहा पाएपछि मेरो बहिनी कति खुसी हुन्छ होला।
एकदमै खुसी हुन्छ नि सुनाएपछि।
छिटो डुबो छिटो।
लोठे भने नि।
बहिनी, राउरे ठाकुरको घर यही हो?
हजुर हो।
पल्टनबाट चिठी आएको थियो। हस् त, अहिले म जान्छु।
के भयो बुहारी? नरो बुहारी, हाम्रो भाग्यमा यस्तै लेखेको छ। नरो बुहारी, नरो।
तपाईँको जस्तो माया पाउने थिएन होला। बिन्ती छ दाइ, त्यस्तो कुरा गरेर मलाई दुखी नबनाउनु। भाग्यको लेखा भन्नुपर्छ दाइ, मेरो उहाँ छिट्टै भगवानको प्यारो हुनुभयो। म मात्र त्यस्तो नारी होइन दाइ जसले श्रीमान गुमाएको छ। म जस्तो धेरै लाउरेको श्रीमतीहरूले पनि श्रीमान गुमाएका छन्। यसमा नारीको के दोष? कि त लाहुर जाने चलन हटाउनु पर्यो, होइन भने अर्काको देशको लागि पसिना बगाउँदा कहिलेकाहीँ त्यस्तो भइहाल्छ नि। तर दाइ, यही नियम म माथि परेको छ। मेरो एक्लोपनालाई ससुराले साथ दिनुभएको छ र उहाँको छोराको मायाको चिनो ममा परेको छ र यही मायाको चिनो मेरो जिन्दगीको जिउने सहारा हो, शक्ति हो, बल हो।
स्याबास बहिनी, स्याबास। आज आफूले नपढे पनि मेरो बहिनीलाई पढाएर राम्रो काम गरेछु। स्याबास बहिनी, स्याबास।